यति बेला म काठमान्डु तराई निजगढ फास्ट ट्र्याकको यो दृश्य देखाइरहेको छु। यति बेला म भने प्याकेज नम्बर 3 मा छु। एउटा यो 65 केजीको
हजुर, हामीलाई उचाल्न कस्तो हुन्छ कि?
ए ओहो, ए यो यस्तो भएर आएको हो होइन, 65 केजीको है। कहिलेसम्म सक्ने हो यो योजना? यो चाहिँ अन्डरपास हो, काठमान्डु तराई निजगढ फास्ट ट्र्याकको यो चाहिँ अन्डरपास हो। हेर्नुहोस्, तर यहाँ पानी जमेको छ होइन, यसलाई चाहिँ अलिकति बग्ने खालको बनाएको भए चाहिँ सजिलो हुन्थ्यो। जुन चाहिँ काठमान्डु तराई निजगढ फास्ट ट्र्याकमा यो यतातिर यसरी चाहिँ अन्डरपास धेरै छन्, निकै छोटो छोटो दूरीमा, तर पानी बग्नलाई चाहिँ यहाँ बगेको छैन है। यहाँनिर चाहिँ म यो क्रस गरेर माथि चाहिँ काठमान्डु तराई फास्ट ट्र्याक हो, माथि ट्र्याक हो 4 लेनको, र मुनि चाहिँ यसरी छ। म यो मुनिबाट उतापट्टिको बस्तीमा जान्छु र फास्ट ट्र्याकमा उक्लेर तपाईँलाई त्यहाँको दृश्य देखाउँछु। यहाँ चाहिँ पानी जमेको रहेछ। बर्खामा त यो पानी पुरै यो त के हो, डुबान हुन्छ होला त, होचो छ बेसरी यो। अनि यता चाहिँ यस्तो छ है। म चाहिँ यो पार गर्दैछु अन्डरपास जुन पिच बनेको छ, र यहाँबाट माथि उक्लिने हो भने चाहिँ बल्ल फास्ट ट्र्याकमा देखाउँछु। फास्ट ट्र्याकको अवस्था म देखाउँछु है। त्यतापट्टि उक्लेर अब यता आइपुगेँ। यता यो सर्भिस लेन हो जुन चाहिँ यतापट्टि गाउँ बस्ती छ। कतै कतै सर्भिस लेनमा यहाँनिर चाहिँ अझै बन्न बाँकी रहेछ यो पिच चाहिँ। अब म यहाँबाट सिधै उक्लेर यतापट्टि माथि जान्छु, जुन चाहिँ यता चाहिँ बाटो बन्द गरिएको छ, काम हुँदै रहेछ। अब म सर्भिस लेन हुँदै माथि जान्छु, के अरे यो माथि लाग्छु। अहिले भने म उक्लेर यता फास्ट ट्र्याकमा आइपुगेँ, जुन चाहिँ काठमान्डु तराई Madhesh fast track expressway road project भनेर पनि यहाँ देख्न सकिन्छ। कुमार रोशन सिचुवान जेबीको यो चाहिँ रहेछ होइन, यो खास गरी प्याकेज नम्बर 3 हो र यहाँनिर कम्पनीको नाम पनि छ। अब यहाँनिर चाहिँ बेस बनाइसकेको छ पिचको लागि, म चाहिँ देखाउँछु बाँकी दृश्य। यति बेला म भने काठमान्डु तराई निजगढ फास्ट ट्र्याकमा छु, जुन चाहिँ यहाँनिर यो प्याकेज नम्बर 3 मा छु र तपाईँलाई आज यहाँको अवस्था देखाउँछु। यहाँबाट म भने उत्तरतर्फ लाग्दैछु। यो चाहिँ प्याकेज नम्बर 3 को अवस्था देखाउँदैछु र म भने अब अगाडितिर लाग्दैछु र तपाईँलाई त्यताको दृश्य देखाउँछु। खासमा अहिले यहाँ चाहिँ यो डिभाइडर हो र डिभाइडरमा चाहिँ यस्तो लगाइसकेको छ, यो डिभाइडरमा ब्लक, र उतापट्टिको साइडमा पनि लगाइसकेको छ र अगाडि ब्लकको काम पनि भइरहेको छ, ब्लक लाउने काम। अहिले म भने काठमान्डु तराई निजगढ फास्ट ट्र्याकमा छु र यहाँ तपाईँलाई यो प्याकेज नम्बर 3 को दृश्य देखाइरहेको छु, जुन चाहिँ मकवानपुरको बकैया गाउँपालिका स्थित यो चाहिँ वार्ड नम्बर 5 पर्छ। र यहाँनिर अब भने पिचको लागि तयारी हुँदैछ, बेसहरू बनिसकेका छन् होइन। र अगाडि म जाँदैछु र निर्माण भइरहेको छ। यतापट्टि यो देख्न सक्नुभएको छ, यो चाहिँ खास गरी अन्डरपासको यो चाहिँ ब्रिजको जुन चाहिँ माथिको भाग हो होइन। र यसरी चाहिँ यतापट्टि ब्लक लगाएर यो साइडतिर पनि बनाइसकेको छ र त्यसै गरी यतापट्टि तपाईँले डिभाइडरमा पनि माटो हाल्ने काम भइरहेको छ, ब्लक चाहिँ लाउने काम भइसकेको छ। र अझ म माथि अगाडिको दृश्य देखाउँछु। म भने यो प्याकेज नम्बर 3 को उत्तरतर्फ छु र उत्तरतर्फ नै जाँदैछु। काठमाडौँतर्फ यो जाने चाहिँ यताबाट हो र उताबाट आएर चाहिँ निजगढतर्फ आउने हो। अब हेर्दै जाउँ अगाडिको। यहाँ ब्लक लाउने काम हुँदैछ। यति बेला तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्लक लाउने काम भइरहेको छ साइडमा होइन, यो काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको। र उतापट्टि बाँकी छ र केही धेरै ठाउँमा चाहिँ लगाइसकिएको छ। ठिक बा मिस्त्री,
ठीक बा मिस्त्री, ठीक बा।
ये काथी बनता
ब्लक लागत।
नानु एकरा के का बोल्ला?
कार्बेस्टन,
कार्बेस्टन। ए
कार्बेस्टन ब्लक।
कार्बेस्टन। ल कब तक और आ जाई? टाइम लागि ना और
अभी टाइम लागी सर,
लागि। अब एक बाद में पिच बनी ना, पिच बनी।
पिच बन गई। 15 सेंटी तक तो यहाँ तक पाएबे करी इतना भागा।
ए तर एकदम यो होचो छ है साइड के होइन, होइन त हाइवेको हिसाबमा क्या यता गाडी त पुटुक्कै जान्छ यार, यति यति अल्गो बनाउनु पर्थ्यो नि होइन।
हाँ हाँ, यति यतिसम्म आउँछ त, यति मात्र बाँकी पर्छ 15 सेन्टी।
अँ त नि।
त्यो त भन्न सकिँदैन,
त्यो भवन एउटा बन्दै थियो नि इन्टरचेन्जको,
त्यो त भन्न सकिँदैन, त्यतातिर गएको छैन अझै हामी।
जानुभएको छैन? ए
ठिक भयो नु, काम चल त।
ठिक
कहाँ एउटै डिभाइडरको वेट 65 किलो रहेछ। काम गर्न होइन, 65 किलोको यो वेट भनेको उचाल्न गाह्रो।
यो 65 किलोमिटर तपाईँहरूले बनाउँदै हुनुहुन्छ? ए वेट, एउटा यो 65 केजीको है आमामा यार, यो
हजुर हजुर, अनि दुईजना चाहिन्छ हौ उचाल्नलाई। सक्नुहुन्छ तपाईँले उचाल्न?
65 होइन होला, 35 किलो कि 65 हो?
65
65।
यो भएकै यस्तो आयो त।
ल ट्राई गर्नु त एकचोटि उचाल्नु।
यहाँ हेर्नु है, अब हामीलाई उचाल्न कस्तो हुन्छ
अँ
आमा
ए ओहो, ए यो यस्तो भएर आएको हो होइन, यसको सेप भएर यस्तो तान्यो के मैले तान्दा होइन।
त्यही त हेर्नु कति।
यतातिर धेरै वेट छ, यतातिर अलिक कम छ क्या।
अँ हो त्यही भएर। ए
अनि खदिलो पनि छ नि त, टाइट छ
खदिलो पनि भाइब्रेसन दिएको छ त।
दिएर बनाएको।
65 केजीको है। कहिलेसम्म सक्ने हो यो योजना?
यो त अब खोइ सर, हामीले त भन्न सकिँदैन।
तर तपाईँहरूले यो गरिराख्नु भएको छ नि होइन, 3 नम्बर प्याकेजमा।
हजुर हजुर,
ए तलबाट कहाँ बाट 3 नम्बर प्याकेज हो, त्यो उताको एउटा खोला छ नि तल,
मोहडी खोला।
होइन ऊ हर्दाको हो, त्यहाँबाट यतापट्टि
अँ हो एउटा ठुलो आएको छ नि यस्तो बगेर होइन। अनि त्यहाँबाट उता त ऊ हो नि त, के अरे चाइनिजको हो, त्यहाँसम्म रहेछ।
चाइनिजको।
ल गफ गरेँ है तपाईँहरूसँग नि है, तपाईँहरूको नि यो भिडियो हाल्छु है काम गरेको हुन्छ।
हजुर
ल
उहाँहरूको घर नै निजगढ रहेछ कि उहाँहरूको।
निजगढ तपाईँहरूको। ए भिडियो तान्नु पऱ्यो। यति बेला म काठमान्डु तराई निजगढ फास्ट ट्र्याकको यो दृश्य देखाइरहेको छु। यति बेला म भने प्याकेज नम्बर 3 मा छु र प्याकेज नम्बर 3 मा यसरी चाहिँ ब्लक लाउने काम भइरहेको छ। यो चाहिँ साइडतर्फ जुन चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ साथीहरूले काम गरिराख्नु भएको छ र यसरी काम हुँदैछ भने यो चाहिँ यता देखिरहेको चाहिँ 2 लेनको यो बन्दैछ पिच सडक र अहिले भने बेस बनिसकेका छन् र उतापट्टि 2 लेनको 4 लेनको हो। र यसरी यो दृश्य म तपाईँलाई देखाइरहेको छु काठमान्डु तराई निजगढ फास्ट ट्र्याकको यो अवस्था।
यति बेला म काठमान्डु तराई निजगढ फास्ट ट्र्याकमा छु। ठिक छ गुरु, ल ल ठिक छ। यति बेला यो काठमान्डु तराई निजगढ फास्ट ट्र्याकको चाहिँ यो ब्रिज यहाँ बनेको छ, जुन चाहिँ प्याकेज नम्बर 3 को चाहिँ उत्तर साइडमा हो र जुन चाहिँ योभन्दा अघिल्लो भिडियोमा मैले यो भर्खर बन्दै गरेको अवस्था देखाएको थिएँ भने अहिले यो बनिसकेको अवस्था छ, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ र यसरी बनेको छ। यति बेला म भने काठमान्डु तराई निजगढ फास्ट ट्र्याकको अवस्था देखाउँदा देखाउँदै यति बेला यहाँनिर आइपुगेँ, जुन चाहिँ आजको भिडियोमा मैले जे जति देखाएँ यो देखाउने प्रयास चाहिँ गरेँ म। पछिल्लो अवस्था जुन चाहिँ काठमान्डु तराई निजगढ फास्ट ट्र्याकको र निर्माण भइरहेको अवस्था पनि देखाएर यहाँसम्म कसरी आइपुगिन्छ भन्ने कुरा पनि मैले जानकारी दिँदै आएँ। र आज भने म आजको एपिसोडको अन्त्य यहीँ गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने गरी म बिदा हुन चाहन्छु। हस्त नमस्कार।